त्यो कागजपत्र हामी माननीयहरूले पल्टाउने, हेर्ने, पढ्ने हाम्रो काम होइन। सचिवालयलाई अध्ययन गर्न भनेर हामीले निर्देशन दिएका छौँ।
कागजपत्रहरू विभिन्न प्रकारका छन्। कुनै पनि विषयवस्तुलाई निष्कर्षमा पुर्याउनु अगाडि थुप्रै तथ्य, तथ्याङ्क एवं प्रमाणहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको लागि समय लाग्छ नै। समय कति लाग्छ यति नै भनेर पूर्वानुमान गर्नु त्यति राम्रो, त्यति सान्दर्भिक लाग्दैन मलाई। हाम्रो सचिवालयमा त्यस्तो खालको जनशक्ति त निश्चय नै छैन।
15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नु भएको छ, पटक पटक गरिराख्नु भएको छ, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ त्यसो भए यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले पटक पटक छोड्नु पर्ने हुन्छ।
त्यसो भन्दा 7 दिन आउने बैठकमा हो सभापतिले मात्रै भने छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मामलामा होइन, संसदीय मामलामै सभापतिले मात्रै निर्णय गर्ने होइन, सभापतिले निर्णय गर्ने हामी।
पठाएको आज एक साता भइसक्यो। अब यो पोकोलाई, यी कागजपत्रलाई तपाईँहरू के गर्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले नेपाल विद्युत प्राधिकरणले सार्वजनिक लेखा समितिले उद्योगीहरूले बिजुलीको तिर्नुपर्ने 8 अर्ब रुपैयाँको प्रमाणको कागजात चाहियो भनेर समितिले मागेपछि नेपाल विद्युत प्राधिकरणले एक ट्रक त्यसका प्रमाण कागजात कपडामा पोको पारेर पठायो। कहाँ? सार्वजनिक लेखा समितिको कार्यालय सिंहदरबारमा पठायो। ती कागजातहरू अहिले कुन अवस्थामा छन्? दर्शकवृन्द, हामी ती पोकाहरू, कागजका पोका जुन कपडामा बाँधिएका छन् त्यसका दृश्य पनि देखाउनेछौँ र सँगसँगै अब अहिलेसम्म आजको मितिसम्म ती प्रमाणहरू सार्वजनिक लेखा समितिले अध्ययन गरेको छैन। हामीले कुलमान घिसिङले लगत्तै जब पत्रकार सम्मेलन गरे त्यस लगत्तै हामीले सार्वजनिक लेखा समितिका सांसद माननीयसँग हामीले प्रतिक्रिया लिएका थियौँ। उहाँले त्यसबेला भन्नुभएको थियो ती के के हामीलाई कागजातहरू चाहिने हुन्, के के प्रमाणहरू चाहिने हुन्, समितिले हेर्छ र हामी चाँडै नै टुङ्ग्याउँछौँ। तर आज एक हप्ताभन्दा बढी भइसक्दा पनि ती पोकाहरू जस्ताको तस्तै छन्। ती दृश्य पनि देखाउनेछौँ र हामीले सार्वजनिक लेखा समितिका सभापति नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। तपाईँहरूले नेपाल विद्युत प्राधिकरणले जुन प्रमाणहरू पठाएको छ, जुन कागजातहरू पठाएको छ, तपाईँहरू अब यो कसरी अध्ययन गर्दै हुनुहुन्छ, कहिले अध्ययन गर्दै हुनुहुन्छ? किनभने गएको लेखा समितिको अन्तिम जुन बैठक थियो त्यो अन्तिम बैठकमा उद्योगी व्यवसायी र नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई सँगै राखेर पनि छलफल गरिएको थियो। उहाँहरूलाई बैठकबाट बाहिर निकालिएर पनि छलफल भएको थियो र त्यो छलफलमा सार्वजनिक लेखा समितिका सभापति र त्यस्तै गरी माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदीको बीचमा चर्काचर्की पनि भएको थियो। बैठक सकिने सकिने बेलामा निकै नै चर्काचर्की भएको थियो र समग्र बैठक हेर्दाखेरि यस्तो लाग्थ्यो कि नेपाल विद्युत प्राधिकरणले चाँडोभन्दा चाँडो प्रमाण पठाओस्, त्यस्ता कागजात पठाओस् र टुङ्गिहाल्छ, त्यो खालको स्थिति थियो। एकातिर अहिले विद्यार्थीहरू, युवाहरू सडकमा सङ्घर्ष गरिरहेका छन्। आज पनि पत्रकार सम्मेलन गरेका थिए। उनीहरू भनिरहेका छन् कि उद्योगीहरूको उठाउनु पर्ने बक्यौता रकम कुलमान घिसिङ चाँडोभन्दा चाँडो उठाउनुहोस् भन्दै कुलमान घिसिङको पक्षमा यति बेला युवाहरू सडकमा निस्किरहेका छन्। उनीहरू भनिरहेका छन् हामी कुलमान घिसिङलाई, नेपाल विद्युत प्राधिकरणलाई हामी पूर्ण रूपमा समर्थन गर्छौँ। एकातिर सडकमा यो खालको आवाज आइरहेको छ, अर्कोतर्फ नेपाल विद्युत प्राधिकरणले पठाएका कागजातहरू जसरी पोकाहरू बाँधेर राखिएको छ त्यही अवस्थामा एक हप्ता बितिसक्दा पनि जस्ताको त्यस्तै छ। त्यसैले दर्शकवृन्द, आज हामीले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, त्यस्तै गरिकन हामीले लेखा समितिका सचिव, सङ्घीय संसदका सचिवालयका प्रवक्ता एकराम गिरीको पनि हामीले प्रतिक्रिया लिएका छौँ। कसरी अब तपाईँहरू जानुहुन्छ, अध्ययन कसरी गर्नुहुन्छ, त्यो कागजपत्रहरू हेर्नको लागि तपाईँहरूलाई थप मेन पावर चाहिन्छ कि तपाईँहरूसँग अलरेडी सचिवालयसँग त्यस्ता मेन पावरहरू छन् कि छैनन् भनेर उहाँसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरी सार्वजनिक लेखा समितिका सदस्य माननीय राजेन्द्र केसी राजनसँग पनि यत्तिका दिनसम्म तपाईँहरू के हेरेर बसिरहनु भएको छ भनेर हामीले उहाँसँग पनि प्रतिक्रिया लिएका छौँ।
त दर्शकवृन्द, हामी आजको सामग्रीहरू, त्यो त्यहाँको त्यो प्रमाणका ती कागजपत्रको अवस्था, अबको तयारी सार्वजनिक लेखा समितिले कसरी गरिरहेको छ, कहिलेसम्म टुङ्गो लाग्छ, उद्योगी व्यवसायीले पैसा तिर्छन् तिर्दैनन्, अवस्था के छ, यो विषयमा हामी क्रमैसँग सामग्री प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हेरौँ जुन नेपाल विद्युत प्राधिकरणले जुन लेखा समितिमा जुन कागजपत्रहरू प्रमाण भनेर कपडामा पोको पारेर जुन पोकाहरू पठाएको छ त्यो कुन अवस्थामा छ, एकैछिन यहाँहरू समक्ष हामी त्यहाँका ती पोका, ती कागजपत्र प्रमाणको दृश्य, कागजातको दृश्य यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। नेपाल विद्युत प्राधिकरणले जुन कागजातहरू पठाएको छ सार्वजनिक लेखा समितिमा, जुन सिंहदरबारमा छ लेखा समितिको कार्यालय, लेखा समितिको कार्यालयमा पठाएको यो कागजपत्रको अवस्था देखिहाल्नुभयो। त्यस पश्चात हामीले लेखा समितिका सभापति नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलसँग हामीले प्रतिक्रिया लिएका छौँ। अब यी पोकाहरू, यी कागजहरू, यी कागजातहरू यत्तिका विघ्न धेरै छन्। यो त अब हेर्न, पढ्न, अध्ययन गर्न, अध्ययन गरेपछि त्यस पश्चात प्रतिवेदन बनाउनु पर्यो। यो त असाध्यै टाइम लाग्छ, समय लाग्छ। जस्तो तपाईँहरूले बैठकमा हतारो गर्दै हुनुहुन्थ्यो, तर अहिले त धेरै ढिलासुस्ती देखियो। तपाईँहरू कहाँ अड्किनु भयो अथवा अब के हुन्छ कि अब यसमा पनि धेरै टाइम लाग्छ। यो टाइम लाग्यो भने, समय लाग्यो भने प्रतिवेदन पनि ढिलो गरी आउने भयो, व्यवसायीहरू पनि आफ्नै दुनियाँमा हुने भए, सडकमा आउने, उत्रिने, प्रदर्शन गर्ने युवाहरू गरिरहने भए। त्यस कारणले गर्दाखेरि यसलाई टुङ्गो चाहिँ अब लेखा समितिले कहिले लगाउँछ, कसरी लगाउँछ र यो अध्ययन तपाईँहरूले अहिलेसम्म किन गर्नु भएन, अब कसरी गर्दै हुनुहुन्छ भन्ने हामीले प्रश्न गरेका छौँ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको प्रतिक्रिया यस्तो छ।
म प्राविधिक होइन, म आफू स्वयंमा कर्मचारी पनि होइन, त्यो भित्रका कतिपय डकुमेन्टहरू कुन चाहिँ हुन् भन्ने कुरा जान्नका लागि त्यसको अन्तिम जिम्मेवार पनि म होइन। त्यसो हुँदा मागिएको डकुमेन्टलाई सचिवालयलाई अध्ययन गर्न भनेर हामीले निर्देशन दिएका छौँ। हिजो एउटा हाम्रो यहाँ भएको चाहिँ उजुरी अध्ययन समिति उपसमितिको पनि बैठक बसेको थियो। उपसमितिको बैठकले सचिवालयलाई अध्ययन गरेर हामीले मागेको विषयवस्तुहरूमाथिको निष्कर्ष के हो त्यो 2-3 दिनभित्रमा तयारी गरेर दिनुहोस् भनेको छ। त्यो कागजपत्र हामी माननीयहरूले पल्टाउने, हेर्ने, पढ्ने हाम्रो काम होइन। त्यो चाहिँ सरकारी कर्मचारीले पठाइदिएको, सरकारी कर्मचारीले नै पढेर त्यसको निष्कर्ष हामीलाई दिएपछि त्यो विषयमा कसरी जाने भन्ने विषय हामी अगाडि बढ्छौँ। हामीले मागेको जम्मा 3वटा कागज हो, 3टा डकुमेन्ट हो। सचिवालयले त्यो 3टा कुरा हेर्छ होइन। अब आवश्यकता परेछ त्यो 3टा डकुमेन्ट पढ्दा चाहिँ हाम्रो सचिवालयले बुझेन, हामीलाई बुझाउन सकेन भने बाँकी कुरा गरौँला। अहिले हामीले जे डकुमेन्ट मागेको त्यही नै हाम्रो अध्ययनको विषयवस्तु हो। एक दोस्रो कुरा, हामी आफैले अनुसन्धान गर्ने पनि होइन, हामी आफैले कारवाही गर्ने पनि होइन। सार्वजनिक लेखा समिति भनेको चाहिँ मुलुकको राजस्वको अपचलन भयो कि भएन, भएको देखियो भने उठाउनुहोस् भन्ने हो, उठाउनुहोस् भन्ने हो। सरकारलाई र सरकारसँग जोडिएका जवाबदेही अङ्गलाई जिम्मेवारी र जवाबदेहिता लिनुहोस् भन्ने हो। हामीले हाम्रो अध्ययनको पाटो त्यति मात्रै हो। हामी त्योभन्दा चाहिँ कोही व्यक्तिप्रति र समूहप्रति हाम्रो कुनै न आग्रह छ न पूर्वाग्रह छ। हामी कानुन र प्रमाणलाई मात्रै हेर्ने हो, अरू विषय हाम्रो विषयवस्तु होइन। महालेखाको प्रतिवेदनले देखाएको बेरुजुको बाहेक र त्यो बेरुजुसँग जोडिएको विषयवस्तुका प्रमाण हेर्ने बाहेक हाम्रो अरू विषय होइन। हामी त्यतातिर फर्कँदैनौँ।
तर चर्चा त केपी ओली भर्सेस कुलमान नै छ नि होइन?
होइन, अब होइन होइन, यो अब मान्छेले आफ्नो योग्यता अनुसारको कुरा गर्छ, कसले कस्तो कुरा गर्यो त्यो उसको क्षमता उसको योग्यताको कुरा हो।
तपाईँ पनि त जानकार हुनुहुन्छ नि यो विषयमा।
त्यो चाहिँ के हो भने नेपाली जनतालाई भ्रम सृजना गर्नका निम्ति बनाइएको प्रायोजित भाषा हो, होइन। हामीलाई व्यक्ति को हुनुहुन्छ, यो मुलुकको प्रधानमन्त्रीको कर्मचारीको यो हाम्रो खोजीको विषय नै भएन। सार्वजनिक लेखा समितिले चाहिँ राज्यको राजस्व अपचलन नगर, यदि अपचलन भएको छ भने त्यो विषयलाई असुल भन्ने मात्रै हो। त्यहाँभन्दा अर्को विषय हाम्रो विषय पनि होइन, हामी त्यो विषयभित्र छिर्नु आवश्यक पनि ठान्दैनौँ। र मलाई के लाग्छ भन्नुहुन्छ भने हामी छिर्दा पनि छिर्दैनौँ।
विगतका निर्णय, फैसला, प्रतिवेदनको कुरो,
त्यो त हाम्रा त छँदैछैन। हामीले उभिने भनेको सार्वजनिक लेखा समितिको पुरानो निर्णयलाई नै आधार टेक्ने हो, होइन। सार्वजनिक लेखा समितिको 2076 को निर्णयमा उभिएर, होइन। अब तपाईँले सुनिहाल्नुभयो 56देखि अहिलेसम्म लगातार छ भने 56देखि 61सम्म छ भने यो समस्या हल हुनु पर्यो भन्ने न हो हामीले सरकारलाई, यो समस्या हल हुनु पर्यो, त्यति हो हामीले भन्ने। त्यसो त हल गर्नका लागि चाहिँ सरकारलाई सहयोग गरिदिने अथवा चाहिँ विभिन्न राज्यका अङ्गहरूलाई हामीले सहयोग गरिदिने विषय के हो भन्दा चाहिँ त्योसँग जोडिएका कतिपय तथ्य प्रमाणहरू सरकारलाई उपलब्ध गराइदिने हो। तर हाम्रो प्रेसर चाहिँ के होइन भन्दा को व्यक्ति कुन पदमा छ भनेर हाम्रो खोजीको विषयवस्तु होइन। हामी खोज्दा नि खोज्दैनौँ, खोजेको पनि छैन र खोजे भनेर प्रचार गर्नेहरू चाहिँ प्रायोजित हुन् अथवा प्रायोजितहरूले के भन्छन् तिनका पछि लागेर साध्य छैन,
अदालतको फैसला पनि जोड्नु पर्यो।
होइन। त्यो अदालतको सम्मानित सर्वोच्च अदालतको फैसला हामीले मागेको छैन, मागेको छैन। त्यसो हुँदा चाहिँ त्यो
90वटा मुद्दा हामीले जितिसक्यौँ, व्यवसायीहरूले हारिसके भन्ने छ नि।
होइन, ठिक छ, ठिक छ, ठिकै छ त। त्यसमा अदालतको फैसला त कार्यान्वयन गर्ने न भयो त, अरूलाई देखाउने नै होइन। अदालतको फैसला भनेको चाहिँ कार्यान्वयन गर्ने फैसला हो, त्यो देखाउने प्रचार गर्ने कोनि के गर्ने नै चिज होइन।
लेखा समितिका सभापति ऋषिकेश पोखरेलको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। उहाँले फाइनली के भन्दै हुनुहुन्थ्यो भने अब यसको अध्ययन गर्नको लागि म त एउटा नेता हुँ, म त एउटा जनप्रतिनिधि हुँ, मैले गएर त्यहाँ हेर्ने अध्ययन गर्ने कुरो आउँदैन। कर्मचारीले पठाएको, नेपाल सरकारको एउटा निकायले पठाएको, कर्मचारीले पठाएको कर्मचारीले नै हेर्छन्, अर्थात् सचिवालयले हेर्छ भन्ने यो खालको प्रतिक्रिया सभापतिले दिनुभयो। यो प्रतिक्रिया हामीले प्राप्त गरिसकेपछि हामीले सार्वजनिक लेखा समितिका सचिव, सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीसँग पनि हामीले प्रतिक्रिया लियौँ कि अब तपाईँहरू यी कागजातहरू अध्ययन गर्न तयारी अवस्थामा हो, तपाईँहरूसँग मेन पावर छ कि छैन, अब यो कति दिनमा तपाईँहरू सक्नुहुन्छ? हामीलाई त सभापतिले यहाँहरूले नै यी कागजपत्रहरू चाहिँ पोका खोल्ने, अध्ययन गर्ने उहाँहरूले नै गर्ने हो, उहाँहरूले के सुझाव दिनुहुन्छ त्यसैको आधारमा हामी अघि बढ्ने हो भनेर हामीलाई सभापतिले त्यो खालको प्रतिक्रिया दिनुभएको छ। के छ तर तपाईँहरूको सचिवालयले अब यो कसरी हेर्छ भनेर हामीले एकराम गिरीलाई प्रश्न गरेका छौँ। एकराम गिरीको प्रतिक्रिया यस्तो छ।
समितिले टिओडी मिटर अनि खास गरी यो जति बेला नेपालमा लोड सेडिङ थियो त्यति बेलाको प्रिमियम शुल्कमा औद्योगिक क्षेत्रलाई उपलब्ध गराएको क्षेत्र भन्नाले विभिन्न उद्योगहरूलाई उपलब्ध गराएको बिजुलीको सन्दर्भमा समितिमा छलफल भइरहेछ। यो यहाँहरूलाई पनि थाहा छ। समितिको निर्णयअनुसार नै केही समितिलाई आवश्यक महसुस गरिएका तथ्य तथ्याङ्क यानि कि कागजपत्रहरू माग गरिएकै हो। माग गरे पछाडि कागजपत्रहरू प्राप्त भएका छन्। अब कागजपत्रहरू विभिन्न प्रकारका छन्, खास गरी अब अदालतका आदेशहरू छन्। योभन्दा अगाडि थुप्रै योसँग सम्बन्धित अध्ययन समिति का प्रतिवेदनहरू छन् लगायतका होइन, विभिन्न अलिकति प्राविधिक खालका डकुमेन्टहरू पनि छन्।
लेखा गरे
सचिवालयले खास गरी प्राप्त भइसके पछाडि अब एकैचोटि सबै डकुमेन्ट पढ्ने तत्कालै सक्ने भन्ने पनि हुँदैन। यहाँहरूलाई थाहा छ भोलुमस डकुमेन्ट आएको छ भन्ने अब यहाँहरूकै सञ्चार माध्यमले पनि पहिले खिचेर पनि देखाइसक्नु भएको अवस्था छ। यस सन्दर्भमा चाहिँ के छ भन्दाखेरि चाहिँ सचिवालयले क्रमशः अब जस्तो अहिले प्रतिवेदनहरू हेरिरहेछ योभन्दा अगाडिका भने अब यसभन्दा पछाडि अदालतका आदेशहरू यो सम्बन्धमा के कसो भएको छन् सबै हेर्ने हो। कुनै पनि विषयवस्तुलाई निष्कर्षमा पुर्याउनु अगाडि थुप्रै तथ्य तथ्याङ्क एवं प्रमाणहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको लागि समय लाग्छ नै।
होइन। एकैचोटि आत्तिएर तत्कालै भोलिपल्टै पुग्ने कुरा पनि होइन यो विषय। फेरि यो विषयमा आजभन्दा अगाडि थुप्रै पटक यस्ता अध्ययन समितिहरू बनेका छन्, होइन। इभन सार्वजनिक लेखा समितिकै योभन्दा अगाडिको लेखा समितिले पनि एउटा उपसमिति गठन गरेर उक्त समितिले पनि विस्तृतमा अध्ययन गरेर समितिलाई प्रतिवेदन बुझाएर समितिले त्यो प्रतिवेदन ओन गरेर कार्यान्वयनका लागि लेखिसकेको अवस्था पनि छ। यी सबै विषयवस्तुलाई मध्यनजर गरेर सबै कुराहरूलाई समीक्षा गरेर सत्य प्रमाणका आधारमा निष्कर्षमै पुग्ने कुरा हो। प्राप्त कागजातहरू अध्ययनका चरणमा छन्। अब समय कति लाग्छ यति नै भनेर पूर्वानुमान गर्नु त्यति राम्रो, त्यति सान्दर्भिक लाग्दैन मलाई। हेर्नुहोस्, किनभने अध्ययन गर्दै जाँदा नयाँ तथ्य तथ्याङ्क फेला पऱ्यो भने थप समय लाग्न सक्ने पनि देखिन्छ, होइन। त्यस कारण यति समयभित्रै सक्छु, यति समयभित्रै अध्ययन भइसक्छ र फलानु मितिमै समितिको बैठक बसेर त्यो निष्कर्षमा पुगिहाल्छ भन्ने होइन। अहिले अध्ययनको चरणमा छ। मैले अघि पनि भने, योभन्दा अगाडिको सार्वजनिक लेखा समितिको एउटा उपसमितिले विस्तृतमा अध्ययन गरेर समेत प्रतिवेदन दिइसकेको अवस्था छ, होइन। त्यो अवस्थामा पुनः यो विषय उठ्न आएको हो, सान्दर्भ त्यो पनि छ। यी सबै सन्दर्भलाई हेरेर सबै पक्षलाई विचार गरेर र तथ्य र प्रमाणमा आधारित हुनु परेर अब उपलब्ध तथ्य तथ्याङ्कहरू समेत अथवा विवरण कागजपत्रहरू हेर्नुपर्ने सन्दर्भमा, त्यसको विश्लेषण गर्नुपर्ने सन्दर्भमा केही समय लाग्न सक्छ पनि। हाम्रो सचिवालयमा त्यस्तो खालको जनशक्ति त निश्चय नै छैन, होइन। हामीसँग भएको जनशक्ति भनेको जहाँसम्म लाग्छ विद्युतसँग सम्बन्धित जनशक्ति हो, बिई पढेको सम्मको जनशक्ति हाम्रोमा छ, होइन। तर कतिपय कुराहरूमा त अध्ययन गर्दै जाँदाखेरि त केही प्राविधिक पक्षहरू हुन्छ। प्राविधिक पक्षहरूमा थप स्पष्टता हुनपर्ने अवस्था देखियो भने त हामीले पनि स्वतन्त्र विज्ञ त मगाउनु पर्ने हुन्छ, यानि कि अथवा कन्सल्टेसन त गर्नुपर्ने हुन्छ, होइन, सकेसम्म स्वतन्त्र, होइन। अब त्यसको लागि पनि अब कहिले कहिले के विषयमा छलफल गर्ने पूर्व आइडेन्टिफाई गर्नु पर्यो पहिला, त्यसपछि त्यसले अलिकति समय लिन पनि नसक्ला भन्न सकिन्न।
लेखा समितिका सचिव एकराम गिरीको प्रतिक्रिया यहाँले सुन्नुभयो। त्यस पश्चात हामीले लेखा समितिकै सदस्य माननीय सांसद राजेन्द्र केसी राजनसँग पनि हामीले प्रतिक्रिया लियौँ। हामीले सभापतिसँग पनि प्रतिक्रिया लियौँ, सचिवसँग पनि हामीले प्रतिक्रिया लियौँ। अब त्यस पश्चात हामीले के गर्यौँ भन्दाखेरि लेखा समितिका सदस्य सांसद माननीय राजेन्द्र केसी राजनलाई पनि अहिलेसम्म एक हप्ता बितिसक्यो। त्यसबेला त निकै हतारो थियो यहाँहरूलाई, यहाँहरूको बैठक हेर्दा त निकै हतार हतार गरे जस्तो देखिन्थ्यो, निकै रसमा देखिनुहुन्थ्यो। तर जब नेपाल विद्युत प्राधिकरणले यी कागजातहरू पठायो, ठेलीका ठेली पठाइदियो, त्यसपछि तपाईँहरूको एकदमै ढिला सुस्ती छ। कहिलेबाट हुन्छ यसको अध्ययन, कहिले हुन्छ, पोका कहिले खोलिन्छ भन्ने हामीले प्रश्न गर्दा सार्वजनिक लेखा समितिका सदस्य माननीय सांसद राजेन्द्र केसी राजनको प्रतिक्रिया यस्तो छ। माननीयज्यू, यो नेपाल विद्युत प्राधिकरणले जस्तो टिओडी बिल लगायतका चाहिँ तथ्य र प्रमाणको आधारमा चाहिँ सार्वजनिक लेखा समितिले निर्णय गर्ने भनेपछि नेपाल विद्युत प्राधिकरणले चाहिँ अहिले तपाईँहरूलाई पोको पोको पारेर चाहिँ कागजपत्रहरूको ठेली सार्वजनिक लेखा समितिलाई पठाएको छ। पठाएको आज एक साता भइसक्यो। अब यो पोकोलाई, यी कागजपत्रलाई तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यो हामीले टिओडी चाहिँ बिलको चाहिँ डिटेल चाहिँ लोडिङ सहितको मागेकै हो र अब त्यहाँ के के आछ भन्ने कुरो छ। बाहिर चाहिँ धेरै डकुमेन्ट आछ भन्नेको छ, सम्बन्धित के के हो भन्ने पनि हेर्नु पर्यो। त्यो त सचिवालयले अध्ययन गरेर बैठकमा पेस गर्ने कुरो रह्यो र अहिले जति प्राप्त भएको छ अहिलेसम्म केही गरेर भ्याएको छैन। अहिले हाउस पनि भएको हुनाले सचिवालयलाई त्यसलाई स्क्रिनिङ गरेर के के आवश्यक डकुमेन्ट हो त्यसको सम्बन्धमा अध्ययन गर्नु भनेर हामीले भनेका छौँ। निर्णय गर्नुभन्दा पहिला सम्पूर्ण अध्ययन गरेर र के यो पाँचवटा चाहिँ त समिति बन्यो, मनोज मिश्रको बन्यो, भक्तमानको बन्यो, डाक्टर वीरेन्द्र रिजालको बन्यो, त्यसपछि हाम्रो चाहिँ दिनेश घिमिरेको बन्यो, त्यसपछि आएर चाहिँ लाल आयोगहरू पनि बनाएको छ। त्यही पाँच पाँचवटाको चाहिँ जुन चाहिँ आयोगहरू अथवा समितिहरू बन्यो त्यसको सिफारिससहितको यो अध्ययन गरेर एउटा निष्कर्षमा हामी पुग्छौँ। र अहिले जे जति डकुमेन्ट यहाँ आएको छ त्यो हेरेर भ्याइएको छैन। सचिवालयले त्यसलाई चाहिँ जिस्टमा तयार पार्दैछ। 9 वर्षै।
भइसक्यो, 8-9 वर्ष नै भइसक्यो। त्यसै यसलाई तत्कालै अब हेर्नुहोस् न, 5-5वटा आयोग समितिहरू बनेको छ, भिन्न भिन्न खालको छ ऊ छ। यसलाई अख्तियारमा पनि हामीले लेख्दै पहिलो चाहिँ मिनरल रिजालको जुन प्रतिवेदन हो त्यो प्रतिवेदनको कार्यान्वयन गर्नु भनेर हामीले लेखिदिएको अवस्थामा 5 दिन 7 दिनमा उहाँले चाहिँ सचिवालयले संसदले अध्ययन गर्ने भन्ने अर्कै कुरा हो। निष्कर्षको सम्बन्धमा धेरै यो जटिल विषय छ, यो प्राविधिक विषय पनि छ र लेखा समितिले कुनै पनि पूर्वाग्रह नराखिकन एउटा के भएको हो सत्य तथ्यमै गएर निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण यो आफैमा एउटा जटिल भएको हुनाले अझै 2-4 दिन, 5-10 दिन, 15-20 दिन, महिना दिन समय लाग्न सक्छ। यो धेरै चाहिँ कागजपत्रकै आधारमा गर्ने भएको हुनाले अगाडि चाहिँ जुन अध्ययन सचिवालयले गर्दैछ गरेर जिसमा एउटा अध्ययन अनुसार हामीले एउटा प्रतिवेदन चाहिँ हामीले एउटा राय पेस गर्छौँ, तपाईँहरूलाई पनि सूचना गर्छौँ।
त दर्शकवृन्द, एक हप्ता बितिसकेको छ, तर अहिले भर्खरै सुरसार गर्ने कुराहरू, अब यो कागजपत्रको बारेमा अध्ययन गर्ने कुराहरू भर्खर हामीलाई प्रतिक्रिया प्राप्त भइरहेको छ। लेखा समितिका सभापतिले पनि त्यही भन्नुभएको छ, सचिवालयका सचिवले पनि त्यही भन्नुभएको छ, लेखा समितिका सदस्य माननीय सांसदले पनि त्यही भनिरहनु भएको छ। त्यस बेला त निकै एकदमै हतारो देखिन्थ्यो, निकै चर्काचर्की घम्सा घम्सी हो न हो यो 2-3 दिनमा टुङ्गिन्छ। र त्यहाँ बैठकमा पनि लगभग यस्तै कुराहरू आउँथे, 2-3 दिन नभए अधिकतम समय लागे 5 दिन भनिन्थ्यो। तर खै त अहिलेसम्म भएको छैन। निकै नै घम्साघम्सी थियो, चर्काचर्की थियो त्यस बेला। त दर्शकवृन्द, स्मरणको लागि यो लेखा समितिको त्यस पश्चात सम्भवतः बैठक बसेको छैन, त्यो अन्तिम बैठक हो अहिलेसम्मको लागि। त्यो बैठकमा लेखा समितिका सभापति, लेखा समितिका सदस्य माननीय माओवादी केन्द्रका सांसद जो थिए अमनलाल मोदी, र त्यस्तै गरिकन त्यहाँनिर जसरी डिस्कस पर्छ त्यहाँनिर चर्काचर्की हुन्छ, चर्काचर्की भइसकेपछि छेउबाट नेकपा एमालेका माननीय सांसद तारा लामा तामाङले पनि त्यहाँ क्रस गर्नुभएको छ। त्यहाँ कुन किसिमको चाहिँ बैठकमा चर्काचर्की हुन्थ्यो, निकै नै आक्रोशै जस्तो त्यहाँ देखिन्थ्यो, नोक झोक हुन्थ्यो। दर्शकवृन्द, एकैछिन स्मरणको लागि यो भिडियो हामी त्यस बेलाको देखाउँदैछौँ, यसबाट पनि धेरै खालको सङ्केत हुन्छ। एकैछिन यो भिडियो हेरौँ।
तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ? तपाईँहरू किन डराउनु भयो? उठाउनु त उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो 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 व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
तपाईँ भागिराख्नु भएको छ होइन?
तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नु भएको छ भन्नु न, पटक पटक गरिराख्नु भएको छ, पटक पटक खोलिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँहरूले पटक पटक खोल्नु खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नु। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने
संसदीय मार्यादामा होइन, संसदीय तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन, सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ डराउनु लाग्छ गर्नु न।
हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन। तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ।
हामीले के उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन, होइन किन डराएको म?
तपाईँ नडराउनु, तपाईँ नडराउनु।
तपाईँलाई किन लाग्छ? भोलिदेखि नै उठाउने कुरा गरिरहेको छ, भोलिदेखि नै निर्णय गरिसकेको, तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशन गरेको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन अनि तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ त होइन।
कहाँ निर्णय भयो?
त्यही सालमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गर्ने हो होइन?
अनि तपाईँ निर्णयसँग किन डराउनु भएको?
पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने
निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
होइन? उठाउ एउटै शब्द लेखिदियो हाल्नु त अहिले नै एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरिसकेको कहाँ भन्नु नि त नि।
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
सभापतिले रुलिङ गरिरहेछ अनि उसले के अरे एक्लै केही निर्णय भन्ने हुन्छ त?
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र? त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले भन्ने बित्तिकै मैले किन एक्लैले केही निर्णय तपाईँसँग मैले होइन, सभापतिज्यूसँग कुरा गर्छु, संसदीय बाध्यता होइन, मैले डराएको होइन, तपाईँलाई किन लाग्यो यसो?
तपाईँ नआत्तिनु होला, सत्य आउँछ। तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ। हो, सत्य आउँछ, तपाईँ नडराउनु होला। तपाईँ डराउनु भयो।
उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्दा तपाईँलाई के अपराध हो?
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ।
जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ।
लेखा समितिको बैठकमा कतिसम्म नोकझोक हुन्थ्यो, चर्काचर्की हुन्थ्यो, यहाँहरूले हेरिसक्नु भएको छ। निकै नै रस थियो त्यहाँ, एकदम सवाल जवाफ हुन्थ्यो। सभापतिलाई विभिन्न किसिमको आरोप लगाइयो लेखा समितिका सभापतिलाई। लेखा समितिको सभापतिले अस्ति मात्र संसदमा एउटा प्रतिक्रिया दिनुभयो, झन्डै झन्डै 22 अर्ब रुपियाँ उद्योगी व्यवसायीले तिर्नुपर्ने थियो, तर प्रचण्ड नेतृत्वको सरकारले एकै दिनमा दुईवटा मन्त्री परिषदको बैठक बसेर स्वमसुम्मै सबै पैसाहरू चाहिँ घटाएर 8 अर्ब 6 अर्बमा किन झार्यो? यसको जवाब प्रचण्ड नेतृत्वको सरकारले दिनुपर्छ कि पर्दैन भन्दै आज हामीले जोसँग प्रतिक्रिया लियौँ, लेखा समितिका सभापति ऋषिकेश पोखरेलले अस्ति प्रतिनिधि सभा बैठकमा पनि बोलेका छन्। यतातिर माओवादी केन्द्रका सांसद माननीयहरूको प्रतिक्रिया फेरि हामीले सुन्ने हो भने अहिले उद्योगी व्यवसायीलाई यो पैसा नतिराउनको लागि जति पनि चलखेल भइरहेको छ, यहाँ व्यापक चलखेल भएको छ, त्यसका प्रमुख चलखेल गर्ने व्यक्ति हुन् अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। माओवादी केन्द्रले केपी शर्मा ओलीलाई आरोप लगाइरहेको छ। एमालेका माननीय सांसद र हामीले भन्ने हो भने यो लेखा समितिका सभापतिले फेरि यता प्रचण्डजी र माओवादी केन्द्रलाई नै त्यस बेलाको सरकारलाई आरोप लगाइरहनु भएको छ। अर्थात् यहाँ एकले अर्कालाई आरोप लगाइराखिएको छ, चर्काचर्की भइरहेको छ, तर लिङ्गरिङ पनि भइरहेको छ। अर्कोतिर जनमानसमा आक्रोश छ, बिजुलीको बक्यौता रकम व्यवसायीले तिर्नु पर्दैन। 1,80,000 90,000 आम सर्वसाधारणको प्रत्येक वर्ष नेपाल विद्युत प्राधिकरणले केही रकम तिर्न नसक्दा बिजुली काटिदिन्छ, तर उद्योगीको चाहिँ जोड्नु पर्ने, यो राज्यको पैसा हो। जसरी भए पनि उद्योगी व्यवसायीले यो बक्यौता रकम तिर्नै पर्छ, हामी कुलमान घिसिङको साथमा छौँ भनेर फेरि सडकमा सङ्घर्ष भइरहेको छ। सडकमा यो खालको प्रदर्शन हुँदाखेरि युवाहरूले कुटाइ पनि खाइरहेका छन् प्रहरीका तर्फबाट। आज पनि पत्रकार सम्मेलन युवाहरूले गरेका थिए। उनीहरूले भनेका छन् कुलमान घिसिङको लागि हामी ज्यान दिन तयार छौँ भन्दै युवाहरू आज पत्रकार सम्मेलनमा कुर्लिएका छन्। माइतीघर मण्डलामा यो उद्योगी व्यवसायीको 8 अर्ब रुपियाँ बक्यौता उठाउनुपर्छ, कुलमान घिसिङ उठाऊ, हामी साथ दिन तयार छौँ भन्दै प्रदर्शन गर्न जाँदाखेरि प्रहरीको चुटाइ खाए, कुटाइ खाएका थिए। एकातिर यो प्रोसेसले समय लिइरहेको छ, अर्कोतिर सडकमा युवाहरू पनि निस्किरहेका छन्। त दर्शकवृन्द, अलिकता स्मरणको लागि युवाहरूले कसरी कुटाइ खाएका थिए, यो 8 अर्ब बक्यौता नेपाल विद्युत प्राधिकरणले उठाउनुपर्छ, कुलमान घिसिङलाई हामी साथ दिन्छौँ भन्दै सडकमा उत्रिँदाखेरि प्रहरीले कसरी चुटेको थियो, कुटेको थियो, एकैछिन स्मरणको लागि यो भिडियो पनि हेरौँ।
के गरायो भने हामीले मान्छे मारेको छ, के गरायो, के गरायो, के हो? केपी ओलीको विरुद्धमा आन्दोलन केही भनेको छ हामीले। विद्युत
ए
उठाउनुपर्छ भन्दा हामीलाई त्यस्तो दमन भइरहेको छ।
के भन्न चाहनुहुन्छ? बताउनुहोस्, बताउनुहोस्, के भन्न चाहनुहुन्छ? यति बेला आन्दोलनकारीलाई माइतीघरबाट प्रहरीले उठाएको छ दर्शकवृन्द। इन्सपेक्टरबाट लाठीचार्ज सुरु भएको थियो यहाँ।
यो ठिक हो त, यो ठिक हो, यो त ठिक हो त, यसरी हान्ने यार, यो त खतरा रहेछ त साथी हो। के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, यो देशमा व्यापक अन्याय छ, अत्याचार छ, व्यभिचार छ। किन हो गिरफ्तार गरेको हामीलाई त्यो पनि थाहा छैन। त्यत्तिकै हानिरहेको छैन। इन्सपेक्टर साहब मिल्छ कि मिल्दैन यो गर्न भन्नु? के भन्न चाहनुहुन्छ? मिल्छ, हान्न मिल्छ भन्नुहोस् त। तपाईँहरूको दाजुभाइ होइन, के भनेको छ त्यहाँ? कसले हात हालेछ? कसैले हात हालेको छैन, भिडियो फुटेज छ सबैसँग।
परिस्थिति यस्तै छ दर्शकवृन्द, र अब यो कहिले टुङ्गो लाग्छ थाहा छैन। युवाहरू यसरी कुटाइ खाइरहेका छन्, सडकमा उत्रिरहेका छन्। उनीहरू कुलमान घिसिङको लागि ज्यान दिन तयार छौँ, बक्यौता रकम उठ्नै पर्छ, उठाउनै पर्छ भनेर सडकमा उत्रिरहेका छन्। अहिले यति बेला जुन पठाइएको छ नेपाल विद्युत प्राधिकरणको तर्फबाट, त्यो कागजपत्रहरू अहिले अध्ययन सुरु भएको छैन। अध्ययन सुरु गर्ने तयारी भर्खरै गरेको त्यो जानकारी हामीलाई प्राप्त भइरहेको छ। अहिले कुलमान घिसिङले जुन खालका कागजातहरू पठाएका छन् नेपाल विद्युत प्राधिकरणका तर्फबाट, त्यसमा टिओडी बिलका कागजात, लगबुक, 90वटा मुद्दाका कागजात जुन उद्योगीहरूले हारेका छन् अदालतमा, लेखा समितिको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन। अब यो लेखा समितिको प्रतिवेदनभन्दा योभन्दा अघिको लेखा समितिमा चाहिँ उपसमिति गठन गरिएको थियो, त्यसको संयोजक डाक्टर मिनेन्द्र रिजाल थिए, त्यसले पनि एउटा प्रतिवेदन तयार पारेको थियो। हो, त्यो प्रतिवेदन लगायतका कागजातका फोटोकपीका कतिपय त त्यहाँ ओरिजिनल पनि होलान् अथवा के के छन् त्यो देखिएको छैन, त्यस्ता कागजपत्रका पोकाहरू चाहिँ कपडामा बेरेर पठाइएको छ। अवस्था यो छ। अब भोलि अध्ययन हुँदै जाँदा के के भेटिने हो, के के नभेटिने हो। 32 अर्ब भनिन्छ, 22 अर्ब भनिन्छ, 6 अर्ब भनिन्छ, 8 अर्ब भनिन्छ। एउटाले भन्छ अर्कोले छुट दियो, व्यापारी उद्योगीसँग मिल्यो भन्छ भनेर आरोप लगाइरहेका छन्। अर्को भन्छ होइन हामी कहाँ मिलेको छ, ऊ त्यो चाहिँ मिल्या हो, ऊ चाहिँ मिल्या हो, उसले चाहिँ उद्योगी व्यवसायीसँग मिलेर उसलाई मिना गर्न खोज्यो। आखिर पैसा उठाउने भन्दा पनि ठ्याक्कै एउटा पोइन्टमा गएर निर्णय गर्ने भन्दा पनि आफै आफैमा आरोप र प्रत्यारोप र समय गएको गएकै छ। अवस्था चाहिँ फाइनली यही नै हो। अब हेर्दै जाउँ कहिलेसम्म टुङ्गिन्छ, के के टुङ्गिन्छ, उद्योगी व्यवसायीले रकम तिर्छन् तिर्दैनन्, कति तिर्छन्, त्यो कुराहरू हेर्न बाँकी नै छ। हामी फाइनली पनि के भन्न चाहन्छौँ भने उद्योगी व्यवसायीहरूले तिर्नै पर्ने रकम तिर्नुपर्छ। अब अहिले जुन प्रमाणहरू पठाइएको छ, यो प्रमाणहरू जुन खालका कुराहरू आएका छन् यी सत्य तथ्य प्रमाण हुन् भने उद्योगी व्यवसायीले धेरैवटा बहानाबाजी, नाटक नौटङ्की गर्नु जरुरी छैन। बिजुली बालेको हो, तिर्नुपर्छ, सिधा कुरा छ यसमा, दायाँ बायाँ केही कुरा नै छैन। अब यसमा कहिले यो बाँकी रे, सबै एउटै बकेटमा नहालौँ, यो नगरौँ, धेरै कुराहरू छन् यहाँनिर। यहाँ व्यक्तिको कुरै छैन। यहाँ कुनै व्यक्ति कुलमान घिसिङ भनेर ल्याउनु पर्ने जरुरी पनि छैन। उनी त एउटा त्यहाँका कर्मचारी हुन्। उनले आफ्नो व्यक्तिगत खातामा यो पैसा हाल्नु पनि भनेको होइन, त्यो राइट्स पनि छैन, हुँदा पनि हुँदैन। यो त नेपाल विद्युत प्राधिकरण, यो त तपाईँ हाम्रै कार्यालय हो। अब भोलि भनौँ न, भोलि यो खालको विद्रोह भयो भने आम सर्वसाधारणले बिजुलीको बिल तिर्न छोडे अनि विद्युत प्राधिकरणले खुरुखुरु बत्ती काट्न गयो अनि त्यहाँनिर झैझगडा हुन थाल्यो भने विद्युत प्राधिकरणको भविष्य कहाँ जान्छ, हाम्रो मुलुकको भविष्य कतातिर जान्छ? त्यसैले गर्दाखेरि कसैलाई लाखा कसैलाई पाखा नगरौँ, तिर्नुपर्ने रकम तिरौँ। उद्योगी व्यवसायीहरूको पनि धेरै बाहनाबाजी भइसक्यो, धेरै खालका यी चाहिने नचाहिने तर्कहरू आइरहेका छन्। धेरै तपाईँहरू पनि न्युन नखोज्नुहोस्, तिर्नुपर्ने पैसा खत्रकै तिर्नुहोस्, नतिर्नुपर्ने पैसा त पक्कै पनि तिराउँदैन नि, किनभने 32 अर्ब 34 अर्बको कुरा आएको थियो, त्यति त तपाईँहरूसम्म आएको पनि छैन, अहिले त 8 अर्बको कुरा आएको छ। भनेपछि यसमा धेरै गिजोलेर राजनीतिकरण गरेर एउटाले अर्कोलाई आरोप लगाउने भन्दा पनि यसलाई टुङ्ग्याउनु पर्यो। प्राधिकरणले पाउने पैसा उद्योगी व्यवसायीले खत्रकै गर्नु पर्यो, तिर्नु पर्यो। यही भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।